व्यवसाय गर्दा पैसा कति कमाइन्छ भने अब लगानी अलिअलि भएको छ सर। अनि अब त्यति फाइदा त भएको छैन हैन, ठिक ठिकै हुँदैछ सर। अब त्यो ऋण सिन छिनाएपछि 1-2 साल पछाडि हुन्छ कि त सर होइन। आजसम्म चाहिँ ठिक ठिकै छ। अब अरू ठाउँ साहुहरूमा ऋण काट्नु परेको छैन, त्यो अरूको घरमा गएर मजदुरी काम गर्नु परेन, आफ्नै व्यवसाय गर्दा चाहिँ हुँदो रहेछ सर। 100 गोरासम्म बनाउनु पर्यो भनेर मेरो इच्छा छ है सर, चाहना छ सर।
रेकर्ड खबर.कमको अर्को नयाँ भिडियोमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी। यति बेला हामी धनकुटा जिल्लाको धनकुटा नगरपालिकाको वडा नम्बर 7 को छोटी भन्ने ठाउँमा आइपुगेका छौँ र यो स्थानमा विगत 3 वर्षदेखि व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आउनुभएको शानकुमारी राईसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँको फार्ममा यति बेला करिब 80वटा बाख्रा रहेका छन्। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईलाई रेकर्ड खबरमा स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आराम छु।
80वटा बाख्रा पाल्नु भएको छ यति बेला।
80 गोरा पालेको छु।
कसरी सुरु भयो यो बाख्रा पालनको यात्रा भन्नुहोस् त तपाईँको परिवारमा?
यो कसरी भयो भने पहिला 57 सालमा मेरो श्रीमान विदेश जानुभएको थियो। अनि उहाँ 3-4 साल पछाडि ऋण सिन छिनाएपछि बिमारी भएर फर्केर आउनुभयो। अनि आउनु भएर राँगा दुईवटा अनि बाख्रा 9-10वटा, एकाल गोरु पाल्दै थियौँ होइन सर। अनि त्यो गर्दा गर्दै पनि भएन, नानीहरू पनि पढाउनु पर्छ। अनि त्यही भएर नभएर फेरि उहाँ विदेश जानुभयो मलेसिया। अनि मलेसिया जाँदाखेरि 14 महिना हुँदाखेरि उहाँले फेरि पहिलाको जस्तै बिमारी भयो, चिसो लागेर। अनि लागेर आएर फेरि ऋण काट्दै ब्याजमा सैकडा 3 को दरले, कुनैले 4 को दरले दियो। अनि त्यही भएर बाख्राहरू किनेर पाल्यौँ। कुनै त्यो ऋणले नै यसो चारो सारो किन्यौँ अनि दियौँ। अनि कुनै ऋण छिनायौँ होइन, कुनै ऋण बाँकी नै कुनै कुनै छ। अनि त्यही भएर यसै व्यवसाय गर्दा गर्दा सबैजनाले मेरो बाख्रा थुप्रो 20-30वटा देख्यो। अनि देखेपछि तपाईँलाई अनुदान यस्तो पाउनुहुन्छ, दर्ता गर्नु भन्यो। अनि त्यो पछाडि 77 साल अन्तिम चैतमा म दर्ता गरेँ सर। अनि दर्ता गरेर अनुदान पनि पाएँ खोरको लागि। यसो हेर्नु आउँदाखेरि खोर आवश्यकता थियो। अनि त्यही भएर हेर्नुभयो उहाँहरूले, तपाईँले अब यस्तो गर्दै हुनुहुन्छ अनि तपाईँले चाहिँ एउटा खोरको लागि अनुदान पाउनुहुन्छ भन्नुभयो। अनि 2 लाख रुपियाँ अनुदान दिनुभयो त्यो भेटनरीबाट।
कसले दिनुभयो? ए अँ।
भेटनरीबाट दिनुभयो। अनि दिएर त्यो 2 लाख रुपियाँले त नपुग्दो रहेछ, त्यो 2 लाखै पुरो नआउँदो रहेछ सर। अनि त्यही भएर हाम्रो पनि फेरि यसो ऋण भएको चाहिँ त्यही कारणले खोर बनाउँदाखेरि 1-1.5 लाख जति ऋण भयो सर। अनि बाख्राहरू त हुँदैछ हुनु त होइन सर, कहिले यसो छेउतिर मर्छ। आजसम्म त्यस्तै छ। 80 गोरा जति होला बाख्राहरू त अब हुन्छ होला नि त 1-2 साल पछाडि तिर्नु, त्यस्तै गरेको छौँ सर।
कुन जातको बाख्रा छ तपाईँकोमा बढी चाहिँ?
मेरो पहिला लोकल थियो सर, लोकलबाट अलिअलि थापियो जामुनापारी। अब जामुनापारीदेखि बोयर करसहरू अलिअलि थाप्दैछु सर।
बोयरको बोका पनि ल्याउनु भएको छ?
ल्याएको छु कुसेतार।
कहाँबाट ल्याउनु भयो? त्यो पनि अनुदानमा हो?
अनुदानमै
कसले दिनुभयो अनुदान?
त्यो भेटनरीमै दिएको थियो सर, तर उहाँहरूले अलिक थोरै, मेरो 25%, उहाँहरूको 75%।
ए, जम्मा कति पर्यो?
जम्मा 62,000 दियो। मेरो पैसा 62,000मा अलिक 18,000 जति मेरो चाहिँ गयो।
ए, जम्मा 62,000मा 18,000 तपाईँको पर्यो, बाँकी भेटनरीले हालिदियो। कति महिनाको ल्याउनु भएको छ?
62। यस्तै 8-9 महिनाको ल्याएको छु।
8-9 महिनाको ल्याउनु भएको छ। अब भनेपछि अहिले बोयर क्रसहरू निकालिरहनु भएको छ। अनि यिनीहरूलाई अब कसरी हुर्काउने बढाउने काम गरिरहनु भएको छ तपाईँहरूले?
अब कसरी गर्नु, एकजना हाम्रो श्रीमानले गोथला लानुहुन्छ 40वटा जति होइन, अनि पाठी पाठाहरू 30-40वटा जति, 20-30वटा जति छ। अनि बोका अनि ठुल्ठुलो माउ जामुना पारीको 2-3वटा ठाउँमै अनि खोलिदिनुपर्छ, घाँस हालिदिनुपर्छ, पकाउनुपर्छ, त्यस्तै गर्छ सर।
चराउन पनि लानुहुन्छ, श्रीमानले लानुहुन्छ।
चराउनु आधी लान्छ, आधी।
अनि यहाँ भएकालाई चाहिँ के के दिनुहुन्छ?
अब चोकर अनि मालकुक अनि झारसँग यसो मकैको पिठो पकाएर दिन्छौँ।
मजाले पकाएर दिनुहुन्छ। पाठापाठीहरूलाई चाहिँ कसरी स्याहार सम्भार गरिरहनु भएको छ?
अब दुध पुग्नेहरूले चाहिँ माउकै खान्छ, अनि अलिअलि माउको नपुग्नेहरूले चाहिँ यसो दुध किनेर दुधदानीमा खुवाउँछौँ सर।
दुध किनेरै खुवाउनुहुन्छ गाई भैँसीको अथवा अरू
होइन, आज त सासानोमा त सरले ए त्यो के पो ल्याक्टोजिन ल्याएर खुवाउँदैछौँ।
ल्याक्टोजिन खुवाउनुहुन्छ सानो सानालाई?
सानो सानो।
प्रायः सधैँ त्यही गर्ने हो? बाख्राको आफ्नै दुधले पुग्दैन?
कुनै कुनै पुग्दैन, अरू चाहिँ पुग्छ सर।
ए
थोकीहरू यस्तो सासानो पाठेघरीहरू जन्मिँदा चाहिँ पुग्दैन, ठुलो माउकोले चाहिँ पुग्छ।
अनि यो पाठापाठीको भनौँ न यिनीहरूलाई राख्नको लागि त्यस्तो ठाउँहरू पनि बनाउनु भएको देखिँदैन, सानो सानो यो टोकरी जस्तो बनाएर राख्नु हुँदो रहेछ होइन?
अब छैन, त्यो खोगीहरूमा राख्दैछौँ। अब पैसाको अभावले अब त्यो भेटनरीमा अनुदान दिएको एउटा खोर दिएको 2 लाख रुपियाँ दियो होइन सर। अनि त्यो 2 लाख रुपियाँको नपुग्दो रहेछ, आफ्नो घरमा जमेकोहरू पैसा छैन। अनि त्यही भएर ऋण अलिअलि खोज्यौँ, बोकाहरू दुई चारवटा भएको बेचेर अनि त्यसमा ठिक्क भएको छ। अब खोरको त अभाव छ नि सर, अब छैन होइन। अब त्यस्तै छ, खोगीहरूमा राख्दैछौँ पाठी बोकाहरू।
कतिको मर्छन् पाठापाठीहरू सानोमा?
सानो सानोमा सिँगाने लागेर मर्छ, मर्नु त 3-4वटा जति मरेको छ होला। अनि माउ 3 सालभित्रमा 4-5 माउ, अनि पाठीहरू मरेको छ 15-20वटा होला जम्मा। मर्नु त आज चाहिँ ठिकै छ सर।
अहिलेसम्म मरेको?
सिँगाने त लागेको छ, लाग्नु त होइन, खोक छ, त्यो दबाईहरू खुवाउँदैछौँ, ठिकै छ आज।
हजुर हजुर। अनि यो ठाउँ चाहिँ बाख्रा पालनको लागि कतिको राम्रो छ, उपयुक्त छ?
राम्रै छ हाम्रो लागि त।
हावापानीको कुरा भयो होइन, अरू कुराहरू ठिक छ?
राम्रै छ आज। ठिकै छ।
धेरै चिसो पनि छैन, निकै तातो पनि छैन।
छैन गर्मीमा गर्मी ठिकै छ। त्यो चिसोमा चाहिँ चिसो हुने चाहिँ पुसदेखि
पुस माघ त चिसै भइहाल्यो।
चिसो।
भनेपछि बाख्रा पालनको लागि राम्रो ठाउँ छ यो, जे होस् उपयुक्त छ।
राम्रै छ। चराउने ठाउँ पनि छ, अनि घाँस काट्नु जाँदा पनि नजिकै छ। गर्नु चाहिँ सक्नु पर्यो सर।
गरिरहनु भएको छ, सकिरहनु भएको छ?
गरिराखेका छौँ हामी, परिवारमै गरिराखेका छौँ, अरू खेतालाहरू छैन।
को को मिलेर गरिरहनु भएको छ अहिले यो बाख्रा पालनको व्यवसाय चाहिँ?
अब को को मिलेर छोराछोरी स्कुलबाट आएर घाँस काट्नु जानुहुन्छ, सघाउनुहुन्छ, यसो बादर कुदार छोराछोरीले कहिले कहिले सघाउनुहुन्छ। अनि हाम्रो श्रीमान गोठाला गएर आएर यसो चारो सारो दिनु सघाउनुहुन्छ। अनि बहिनी छ, एकजना बहिनी हुनुहुन्छ, देवर हामी सँगै छौँ, माइला र कान्छा। अनि कान्छा चाहिँ हिजो अस्ति विदेश गएको छ, अनि कान्छी बहिनी छ, देउरानी भनौँ न।
उहाँले पनि सहयोग गर्नुहुन्छ।
उहाँले पनि घाँसमा जानुहुन्छ, चारो पकाउनुहुन्छ, त्यस्तै।
जे होस् अहिले एउटा परिवार मिलेर यो बाख्रा पालन व्यवसाय गर्दै हुनुहुन्छ।
हो, हाम्रो परिवार जम्मा 8जना छौँ। 8जनामा मेरो छोराछोरी 3जना, अनि देवरको एकजना, देवर विदेश जानुभएको छ। हामी छोराछोरी अनि देवरको छोरा अनि मेरो देउरानी जम्मा हामी 7जना बसिराखेका छौँ।
अनि यो व्यवसाय गर्दाखेरि पैसा चाहिँ कतिको कमाइदो रहेछ?
व्यवसाय गर्दा पैसा कति कमाइन्छ भने अब लगानी अलिअलि भएको छ सर। अनि अब त्यति फाइदा त भएको छैन होइन, ठिक ठिकै हुँदैछ सर। अब त्यो ऋण सिन छिनाएपछि 1-2 साल पछाडि हुन्छ कि त सर होइन, आजसम्म चाहिँ ठिक ठिकै छ। अब अरू ठाउँ साहुहरूमा ऋण काट्नु परेको छैन, अलिअलि पहिला काटेको छ, छँदैछ, अनि त्यस्तै हो सर।
जे होस् अलिअलि कमाइ भइराखेको छ।
हुन्छ, दुई चारवटा बोका बेच्दा यसै 20-30 हजार आइहाल्छ। यसो भुसहरू किन्नु चाहिँ हुन्छ, त्यो भुसहरू किन्नु पनि त्यो खोजेर चाहिँ किनेको छैन सर।
अनि बढी तपाईँहरूले खसीहरू बेच्नुहुन्छ कि बोका बेच्नुहुन्छ कि पाठापाठी बेच्नुहुन्छ कि के बेच्नुहुन्छ बढी जसो बिक्री हुने चाहिँ?
बढी बिक्री हुने चाहिँ बोकाहरू नि सर।
बोका लान्छन् यहाँ? कसले लानुहुन्छ बढी जसो?
होइन, हामी हातिया बेच्न लान्छौँ।
ए हाटमा
हाटमा हिजो नै चारवटा लगियो, बिक्री भयो, 7,000 गत्ताले 28,000 छिन्यो।
बिक्री भयो?
अनि त्यो पैसाले फेरि उही किनेर ल्याइयो, चोकर भुस मालको सक्यो।
जस बोकाहरू चाहिँ धेरै बिक्री हुन्छ यो ठाउँमा।
अनि त्यही भएर त्यो बचत चाहिँ आजसम्म गर्नु सकिएको छैन सर।
जस आउँछ यिनीहरूलाई नै लगानी गर्ने काम भइराखेको छ।
यही खुवाउँदा मात्रै ठिक्क हुन्छ।
अनि अलिअलि घर व्यवहार त टरेको छ नि।
घर व्यवहार त अलिअलि चार छ, यसो चामलहरू किनी खानु त्यस्तै त हो नि।
बाख्रामा जे होस् गर्दै जाँदाखेरि सम्भावना देख्नु भएको छ कि छैन त यो व्यवसायबाट साँच्चीकै एउटा जीविकोपार्जनका निम्ति ठिक छ यो व्यवसाय?
ठिक छ नि, ठिक छ। त्यो अरूको घरमा गएर मजदुरी काम गर्नु परेन, आफ्नै व्यवसाय गर्दा चाहिँ हुँदो रहेछ सर।
गरेपछि हुन्छ।
गरेपछि हुन्छ।
अहिले चाहिँ तपाईँहरूकोमा ठ्याक्कै माउ कति छ अनि साना साना पाठीहरू कति छन्, बोकाहरू कति छ?
माउ ठ्याक्कै भन्दाखेरि 40वटा जति छ माउ, अनि पाठीहरू अनि सानो पाठाहरू बहरा 17वटा, अनि अलिक सासानो 5वटा, अनि बोकाको बिउ 2टा, अनि अर्को ठुल्ठुलो जामुना पारीको 3 माउ, अनि सासानोसँग जम्मा 80 गोरा त छ।
करिब 80वटा छ अहिले सबै गर्दा।
सबै गर्दा त।
अरू के के पाल्नु भएको छ बाख्रा बाहेक?
बाख्रा बाहेक 2 माउ सुँगुर, अब दुइटैले बच्चा पाएको छ, अनि 2टा बुच्चाहरू छ, अनि 2टा राँगा, अनि एउटा गाई, एउटा बाछो, एक हाल गोरु, त्यति नै छ सर। कुखुराहरू 2-3 माउ छ।
यस थोरै थोरै भए पनि धेरै चिजहरू पाल्नु भएको छ। अनि खेती चाहिँ के के गर्नुहुन्छ तपाईँहरू?
अब खेती के गर्नु छ, अब अहिलेको साल बोडीहरू यसो अलिअलि छरेका छौँ, अनि मकै घाँसको लागि छरेका छौँ, अनि फुलकोपी र बान्दाकोपी चारोको लागि अलिक रोपेका छौँ, अनि कोदो घाँसको लागि रोपेका छु, त्यति नै छ।
जति खेती गर्नुभएको छ त्यो पनि सबै यही बाख्रा बङ्गुर यिनीहरूकै लागि, अरू केही अरूको लागि होइन, बेच्नको लागि होइन।
गोरु भैँसी अनि के बेच्नको लागि त होइन सर, पुग्दैन नै बेच्नको लागि, आफूले किन्नुपर्छ, त्यही भएर त्यस्तै हो सर।
हजुर हजुर हजुर। तपाईँ बिहानदेखि बेलुकासम्मको आफ्नो दैनिकी बताउनुहोस् न, के के गर्नुहुन्छ कामहरू?
बिहान उठेर हाम्रो श्रीमानहरूसँग बादार कुदार गर्छौँ, अनि बादार कुदार गरेर बाख्राहरू जन्मेकोलाई बच्चाहरू निकाल्छौँ, निकालेपछि घाँसहरू हालिदिन्छौँ, अनि एकजना यहाँ चारो सारो पकाउँछौँ, एकजना उहाँ चाहिँ घाँस खोज्नु जानुहुन्छ।
त्यो बिहानको काम भयो।
बिहानको काम।
दिउँसो के गर्नुहुन्छ?
दिउँसो उहाँ फेरि गोठाला जानुहुन्छ, म चाहिँ फेरि यसो बादार कुदार बाख्राहरूलाई चारो यसो राँगाहरूलाई घाँस काटेर हालिदिन्छु, त्यस्तै काम गर्छु।
अनि बेलुका चाहिँ खोरमा गर्ने कामहरू के के हुन्छ?
फेरि बेलुका पनि फेरि सफा सुग्घर गरेर 3 टाइम गर्नुपर्छ नि त सर।
सरसफाइ 3 टाइम हुन्छ।
3 टाइम हुन्छ, बिहान एकचोटि, अनि भरे दिउँसो एकचोटि, भरे आउँदाखेरि फेरि एकचोटि, 3 चोटि गर्नुपर्छ। 3 चोटि नै खोले पनि दिनुपर्छ पकाएर।
जे होस् निकै व्यस्त हुनुहुन्छ तपाईँहरू।
व्यस्त, अब व्यस्तै छौँ।
बाख्राको सङ्ख्या अझै बढाउनुहुन्छ?
100 गोरासम्म बनाउनु पर्यो भनेर मेरो इच्छा छ है सर, चाहना छ सर, 100 गोरासम्म। अब छोराछोरी पनि सासानो थियो, अब हुर्काउने गयो, अब 8 वर्ष पुगिसक्यो, 9 वर्ष पुगिसक्यो कान्छी छोरीले नै, अब ठुलो छोराहरू त झन् ठुलै भइसक्यो, अब उनीहरूले पनि सघाउनुहुन्छ, त्यही भएर।
ल हुन्छ, तपाईँले हामीसँग कुराकानी गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते।
नमस्ते।